नमस्कार, हामी आज नेपाल प्रहरी जवानको लोकसेवाको कक्षाहरू लिइराखेका छौँ र तपाईहरूले अध्ययन गरिराख्नु भएको छ। र यसमा हामीले सबैभन्दा पहिला पाठ्यक्रमको बारेमा बुझ्नेछौँ। पाठ्यक्रम बुझिसकेपछि के के पढ्नुपर्छ, के कति पढ्नुपर्छ, कुन विषयलाई कति प्रायोरिटी दिनुपर्छ, कुन विषयबाट कति मार्क्स आउँछ भन्ने कुरा बुझ्नुहुनेछ। र यसै गरिकन आज हामीले क्लास स्टार्ट गर्दैछौँ। लोकसेवा पाठ्यक्रम हेर्नुहोस् है। आज नेपाल प्रहरीको पाठ्यक्रममा हाम्रो पाठ्यभार र कुन विषयबाट कति अङ्क आउँछ भन्ने कुरा यहाँ लेखिएको छ। जीके र आइक्यूबाट आउँछ हाम्रो अङ्कभार छ टोटल 40, नेपालीबाट आउँछ हाम्रो 20, गणितबाट आउँछ हाम्रो 25 र अङ्ग्रेजीबाट 15 गरेर 100 पूर्णाङ्कको आउँछ। त्यसै गरिकन हामीले विभिन्न विषयहरू पढ्नुपर्ने हुन्छ हाम्रो यो पाठ्यक्रमभित्र रहेर। आज हामी गणित विषयको बारेमा पढ्दै गइरहेका छौँ यो क्लासमा। अब यहाँ जोड दिएको छ, यसलाई सेन्टिमिटरमा लेख्नुहोस् भनेर प्रश्न दिएको छ। यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि 25 किलोमिटर देखाएको छ प्लस 25 मिटर प्लस 50 सेन्टिमिटर। अब 25 किलोमिटरलाई पहिला हामीले मिटरमा कन्भर्ट गर्दाखेरि हजारले गुणन गर्नुपर्छ र हजारले गुणन गरिसकेपछि 25 जोड्नुपर्छ, बराबर मिटर आयो प्लस 50 सेन्टिमिटर। त्यो गुणन गर्दाखेरि 25 0 25 आयो, मिटर आएको छ र प्लस 50 सेन्टिमिटर गरेको छ। अनि हामीले यसलाई कन्भर्ट गर्दाखेरि मिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्दाखेरि लैजाँदाखेरि 100ले गुणन गर्नुपर्छ, किनकि 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ। सो यसले गुणन गरिसकेपछि 50लाई जोड्नु पर्दछ। यसलाई जोड्दाखेरि 25 0 25 00 आएको छ र प्लस 50 सेन्टिमिटर गरेर लास्टमा 25 0 25 50 सेन्टिमिटर भएको छ। यसै हामीले जोड निकाल्नु पर्दछ यस्तो तरिकामा। त्यसै गरिकन कुनै 5-7 नम्बरको क्वेसन आउँछ एउटा गणितबाट। कुनै एक खेत खन्न 10 जनालाई 40 दिन लाग्छ भने 15 जनालाई सो खेत खन्न कति दिन लाग्छ भनेर प्रश्न दिएको छ। सो प्रश्नलाई हिसाब गर्दाखेरि पहिला सोलुसन अथवा आन्सर अथवा उत्तर भनेर लेख्नु पर्दछ। अनि एक एक नियमको हो, एक एक नियमको नियम नै हुन्छ। फर्स्ट एकजनाको निकाल्नु पर्दछ जसरी दुई हुन्छन्, दुई तीनवटा मेथडहरूमा यसरी लेख्नु पर्दछ। खेत खन्न 10 जनालाई 40 दिन लाग्छ। अब 10 जनालाई 40 दिन लाग्छ त एकजनाको निकाल्नुपर्छ, किनकि एक एक नियमको नियम नै हो। र खेत खन्न एकजनालाई लाग्छ बराबर 40 इन्टु 10 दिन। र कतिजनालाई भनेको छ हाम्रो यो क्वेसनमा हेर्नुहोस् त तिमीहरू, 15 जनालाई भनेको छ। अब खेत खन्न 15 जनालाई लाग्छ बराबर 40 इन्टु 10 का मुनि 15 गर्नुपर्दछ। क्यालकुलेसन गर्दाखेरि 40ले 10लाई गुणन गर्दा 400 हुन्छ र 400लाई 15ले भाग गर्नुपर्छ। तसर्थ 400ले 15लाई भाग गर्दाखेरि भागफल हाम्रो 26.66 आएको छ र 26 दिन केही घन्टा होला, त्यो घन्टामा हामीले कन्भर्ट गरेर दिनु हुँदैन क्वेसनहरू हेर्दाखेरि। त्यसपछि लास्टमा कन्क्लुजन निकाल्नुपर्छ र निष्कर्ष लेख्दाखेरि 15 जनालाई सो खेत खन्न 26 दिन केही घन्टा लाग्छ भनेर लेख्नु पर्दछ। एउटा जोड पढिसकेका छौँ अनि एउटा एक एक नियम पढिसकेका छौँ र ब्याज सम्बन्धी पनि एउटा अनिवार्य रूपमा एउटा प्रश्न सोधेकै हुन्छ। हरेक लोकसेवाको 2070 सालको पेपरहरू हेर्नुहोला तपाईँहरू र हरेक पेपरहरूमा एउटा साधारण ब्याज सम्बन्धी दिएकै हुन्छ। र यसमा हाम्रो एउटा क्वेसन रहेको छ, रामले कुनै साहुबाट रु 20,000 4 वर्षका लागि 25% ब्याज दरमा ऋण निकाल्यो भने सो समयमा आउने ब्याज कति हुन्छ पत्ता लगाउनुहोस् भनेर दिएको छ। यसलाई पनि अघि भने झैँ सोलुसन भनेर लेख्नुपर्छ अनि सबै दिएका कुराहरू लेख्नुपर्दछ र यहाँ दिएको भनेर लेख्नुपर्छ। त्यस्तै गरिकन सावालाई हाम्रो भनिन्छ, सावालाई पी भनेर बुझ्दा पनि हुन्छ तपाईँहरूले सामान्य भाषामा। अहिले हामी परीक्षामुखी भएर पढिराखेका छौँ, त्यही भएर विस्तृत रूपमा जानलाई हाम्रो करिकुलममा टाइम पनि छैन। सो त्यही भएर पी बराबर 20,000 छ अनि ब्याजदर हेर्नु पर्दछ। ब्याजदर छ हाम्रो 25%। समय कति वर्षका लागि ऋण निकालेको हो भन्ने 4 वर्षका लागि र ब्याज आई बराबर वाट भनेर लेख्नुपर्दछ। लेख्ने तरिकाहरूमा विशेष ध्यान दिनुपर्दछ। साथसाथै अब सूत्र, यसको फर्मुला हुन्छ, हामीलाई थाहा छ, we know that अथवा सूत्र अनुसार जे लेखे पनि तपाईहरूको इच्छा हो, जे लेख्न सकिन्छ। अब ब्याज आई बराबर के हो, यसको पहिला सूत्र बुझ्नु पर्दछ। ब्याज आई बराबर P into T into R, सावा गुणन गरेर ब्याज दरलाई गुणन गरेर समयलाई गुणन गर्नुपर्दछ र 100ले भाग गर्नुपर्दछ। यही लेखिएको यहाँ, कन्फ्युज नहुनुहोला। र यसलाई गुणन गर्दाखेरि सावा 20,000 छ, ब्याज दर 25% छ र समय 4 वर्ष रहेको छ, लाई 100ले भाग गर्नुपर्दछ र त्यो भाग गर्दाखेरि अन्तिममा जो भागफल आउँछ त्यही हाम्रो ब्याज हुनेछ। अन्तिममा भागफल यहाँ हिसाब गरे अनुसार 20,000 निस्केको छ। तसर्थ त्यसैले रामले 4 वर्षका लागि ऋण निकालेको थियो र रामले 20,000 यसरी लेख्नुपर्दछ, लास्ट निष्कर्षको रूपमा लेख्नुपर्दछ। रामले 20,000 को 4 वर्षमा ब्याज 20,000 साउलाई बुझाउनु पर्ला भनेको छ। प्रिन्सिपल भनिन्छ अङ्ग्रेजीमा, यो बुझ्नु होला। अनि ब्याजदर आरलाई रेट भनेर बुझिन्छ, समयलाई टाइम भनेर बुझिन्छ र ब्याजदरलाई इन्ट्रेस्ट भनेर बुझिन्छ। साइडमा देखाइएको छ र साइडमा लेखिएको छ, विशेष केयर गरेर हेर्नुहोला। आजको क्लास हामीले विभिन्न कुराहरू र प्रहरीको लिखित परीक्षामा लोकसेवा सम्बन्धी हामीले पाठ्यक्रम ढाँचाहरू सिक्यौँ। त्यसै गरिकन आज हामीले गणित विषयको चर्चा गरेका छौँ र आजको क्लास यहीँ समाप्त हुनेछ। तपाईँहरू पढ्दै गर्नुहोला, बुझ्दै गर्नुहोला र भोलि हामी अङ्ग्रेजी विषयको क्लास लिएर आउनेछौँ। यसलाई मन परे हेरिदिनु होला र बुझ्नुहोला। मन परे सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।